ओम श्री हरि। कर्मसु चामृतम मुण्डकोपनिषद। तपाई अमृत खोज्दै हुनुहुन्छ भने त्यो अमृत नै कर्म हो, जसलाई हामी सत्कर्म भन्छौँ। सत्कर्ममा लागेको व्यक्तिले उसले गरेको कर्ममा नै अमृत प्राप्त गरेको हुनाले हरेक मनुष्यले सत्कर्म गरिरहनुपर्छ भन्ने मुण्डकोपनिषदले हामीलाई सद्ज्ञान दिएको छ। अर्को एउटा आजको जनमानसलाई, आजका हामीलाई बताउनका लागि एउटा राम्रो सूक्ति आएको छ। त्यो सूक्ति चाहिँ नि छान्दोग्य उपनिषदमा रहेको छ। कर्मणा सूचयात्मानं न विकथितुमर्हसि। हामी के गर्छौँ भन्दाखेरि कर्म गरेर आफू योग्य र राम्रो छु भन्ने कुरा बुझाउनु पर्नेमा हामी गफले मात्रै आफू योग्य र आफू समर्थशाली भएको घोषणा गर्न चाहन्छौँ। त्यसैले योग्य मान्छेले कर्म गर्छ, त्यो कर्म हेरेर मान्छेले योग्य र अयोग्य छुट्याउँछ। तर गफले आफूलाई योग्य बनाउने जो मान्छे लाग्छ, प्रशंसा पाउनका लागि प्रयत्न गर्छ, त्यो कहिले पनि योग्य हुन सक्दैन। छान्दोग्य उपनिषदले हामीलाई बताएको कुरा हो। त्यसैले यी दुईटा कुरा, अमृत खोज्ने, यो संसारमा अमरता प्राप्त गर्ने हो भने सत्कर्म गर्नुपर्छ र आफूलाई योग्य अरूले भनिदिउन्, राम्रो भनिदिउन् भन्ने इच्छा लाग्छ भने त्यो कर्मलाई निरन्तर रूपमा गरेर अरूका अगाडि प्रस्तुत गर्नुपर्छ। अरूका अगाडि म राम्रो छु भनेर बोलेर मात्रै आफूलाई राम्रो बनाउने प्रयास गर्नु हुँदैन। त्यसैले हाम्रा यी शास्त्रहरूले योग्य व्यक्तिको परिचय दिएका छन्। योग्य व्यक्ति को हुन्छ? जो सदैव कर्ममा लागिरहन्छ। र अमर हुने व्यक्ति को हुन्छ? जसले सत्कर्म गरेर जीवन सत्कर्ममा लगाएको छ, त्यो व्यक्ति अमर हुन्छ। त्यसैले यी दुईटा उपनिषदले हामीलाई मानव जीवनमा गर्नुपर्ने वास्तवमा उपलब्धिको बारेमा बताएको छ। यसलाई हामीले सार्थक रूपमा लिन सक्यौँ भने पक्कै हाम्रो जीवन सार्थक हुन्छ नै।